कस्तो उकालो, ओए ओए ओए, ब्रेक लागेन, ओए ओए, बुढी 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 बुढी, ओए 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 ओए, ट्रकै छिरेछ नि त नि। अनि दिदी यो त ट्याक्सीमा लानुपर्ने खालको सामान छ त। ओइ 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 ओइ, म हेर नि यहाँनिर यार। ए, गनेर ल्याउनु भएको?
गनेरै राखिरहेको थिएँ क्या।
110 हालिदिने, यत्रो भित्र ल्याइदिए। यहाँको लोकेसन यहाँ ल्याइदिएको एउटा स्टार दिन्छु मलाई। राम्री भएर के गर्नु त, मलाई मनको राम्री छैन। म भ्लगमै अहिले पनि। ओइ झन्डै कुखुरा मऱ्यो, खुसी भएर दिदीले सय नै दिने होला।
होइन होला काका।
राइडर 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 केटो, म राइडर।
नेपाली हो नि।
बाढीको दृश्य देखाउन गइरहेको छु है।
यहाँ हेर्नु त, आमामामा।
अभि खतरा ब्लगर नि, हात मिलाउन मलाई पछि भेट्न पाउँदैन अनि अहिले मिलाउ ल। ल हेर मास्टर सुती सोध मलाई। मैले 12 घन्टा खट्दाखेरिको यो मेरो मेहनत हो, यो मेरो पसिना हो, यो मेरो एउटा हुन्छ नि सागर हो, हरेक कुरा हो है। अनि दिदी यो त ट्याक्सीमा लानुपर्ने खालको सामान छ त। कति रुपियाँ दिने पैसा चाहिँ?
अभी मजा आएगा ना।
65 छ, 70 दिन ल। मेरो पनि भर्खर बोनी हुँदैछ। ल राम्रोसँग गर्नु पसल। ए थेत्तेरिका दिदी यार, यस्तो पक्रेछु धन्न दह्रो छु भन्नु न म। खुसी भएर दिदीले सय नै दिने होला।
होइन होला काका।
100 पर्दैन, लागेको पैसा दिन्न, धेर पनि लिनु हुन्न। ल ल दिदी ल, शुभ दिन ल दिदी। हस् ल हस्, जय होस्। पठ हो इसिका इसिका बाग बजार म्याम। पर्फ्युम त कस्तो बास्ना आएको हो। ए गनेर ल्याउनु भएको? मैले गनिनँ त्यसो भए।
गनेरै राखिरहेको थिएँ क्या मैले।
नेपाली हो नि।
मेरो यो मजाले क्लचै लिइराखेन क्या। अब यो क्लच बनाउनको लागि म चाहिँ यहाँनिर प्रफुल दाईकोमा आएको छु। ठिक छ। यो हेर्नु त यस्तो यस्तो छ यो। लुज भयो अनि गियरै लाग्दैन मजाले। बौवा सार्के टाङ फाड्के। ओहो फ्यामिली यहाँ हेर न, ट्रकै गरेर यहीँबाट मेरो बाटो थियो यार, यहाँबाट त छिर्नै मिलेन नि, अब छिर्न सकिएन। कत्रो लामो जाम हो बा, यस्तो पानी पानी रहेछ। राम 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 राम। हेर्नु त त्यो ट्रक त आयो भने त नि पुरै डुब्छ बाइक त नि यस्तो बाटोमा। 8 सेकेन्ड 7 सेकेन्ड कट्यो कट्यो कट्यो। हस् thank you so much. हस् हस् शुभ यात्रा हजुर। हस् 10 रुपियाँ टिप्स चाहिँ छोडिदिनु भयो। ए अँ म भ्लगमै अहिले पनि। ल ल ल यार ल, खुसी लाग्यो यार, यसरी बाटो बाटोमा भेट्यो भने चाहिँ सही लाग्छ क्या। यहाँबाट बाइक छिर्छ त। ओहो बाइक त छिर्छ जस्तो छ, तर कसरी पो छिराउने हो यहाँनिर। ल मा यस्तो छ त बाटो त, छिर्न त छिर्ने रहेछ यार। जे होला होला मा छिराइदिउँ मासको त। ल भगवान् रक्षा गरिदेऊ। 220 हो मा, हिम्मत हार्दैन। जय भगवान् भगवान्। ल मा यहाँबाट चाहिँ घुमेर नि गिद्दी हुन्छ क्या अब। उफ यहाँबाट चाहिँ घुमेन अब, यहाँबाट त छिर्थ्यो होला यार। छिर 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 मेरो बाइक छिर, मेरो 220 मेरो बाइक 220 मेरो बुढी 220 मेरो बुढी 220 मेरो बुढी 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 मेरो बुढी हो नि। ल अब यहाँबाट चाहिँ छिर्छै छिर्दैन यार। यो गल्ली चाहिँ छिरिसक्यौँ हामी, अब यो गल्ली छिर्न पाए हाम्रो मिसन पास हुन्थ्यो है। राइडर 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 केटोमा राइडर केटोमा राइडर राइडर केटोमा 1 2 3 चेनकुली कि मेनकुली आइच मा राइडर हो नि फेरि। यहाँबाट पो बाटो छैन भने गिद्दी हुन्छ हो, बाटै छैन है क्या यार। ल यहाँ कहाँ हो यो, कहाँ आइपुगेँ म? दिदी एउटा बाटो छैन कहाँ हो कहाँ यार? आमा हो, ए यहाँ रहेछ नि त बाटो। कपडै कपडा छ त यहाँ, के हो आज? हँ के हो यो? ओइ झन्डै कुखुरा मऱ्यो यार, झन्डै दशा लाग्यो यार। छ्या खाना छ दिन्न एउटा भेज खाना। चाहिँ हामी पानी परेर यहाँनिर चाबेलको ट्रान्सपोर्ट कार्यालयमा रोकिरहेको छौँ है। अब कतिखेर रोकिन्छ पानी, त्यसपछि फेरि हामी लगातार ट्रिप हान्छौँ। अहिले चाहिँ सिमसिम सिमसिम सिम पानी परिरहेछ, आकाश चाहिँ खुलेछ, धेरै बेर त नपर्ला। अब यहाँनिर खानासाना खाइदिउँ। अहिलेको हाम्रो समय भनेको 12 बजिरहेको छ। जो जाडोमा यस्तो सिमसिम सिम पानी परिरहेको बेला, त्यही माथि बिहानदेखिको भोको पेट होइन, कामसाम गरेर थाकेको, भात चाहिँ डरै रुच्छ। खाना खाएर एकछिन थकाइ मार्दै थियो, टिप लागिहाल्यो। कहाँ जाने हामी? जानु चाहिँ नारायणटार हो।
ठ्याक्कै हामी र यो नारायणटारको पुलमा आएको थियौँ होइन, र बाढीको दृश्य देखाउन गइरहेको छु है।
यहाँ हेर्नु त, आमामामा कस्तो झऱ्यो त हौ बा। कता यताबाट जान मिल्छ? यहाँदेखि यता यो हो बाटो? ए बाटो त नि फेरि मुस्ताङकै रहेछ नि त। झर्ला है मजाले पकडा। चेनकुली कि मेनकुली? तर राइडरै हो म, चिन्ता नगर। ल ईसेवाको यो क्युआर छ, यहाँ स्क्यान गरिदेऊ नि त। कति रुपियाँ हालिदिनु ल? 110 हालिदिने। अँ यत्रो भित्र ल्याइदिए 100 हो। ल अन्त ल भयो, ल ल ल हस्। यहाँको लोकेसन यहाँ ल्याइदिएको पनि यार 100 रुपियाँ दिन्छ, एउटा स्टार दिन्छु मलाई। राम्री भएर के गर्नु त, मलाई मनको राम्री छैन।
निस्किरहेको है।
हामी जानुपर्ने कहाँ पो थियो म्याम?
हामी जानुपर्ने उता उसमा हो, देखेको छु।
देख्नु भएको छ बाटो? ल जाउँ न त है। आउनु आउनु, चढ्नु चढ्नु, ट्राफिकले दिँदैन, छिटो चढ्नु। ट्राफिकले दिँदैन, छिटो चढ्नु। बिचरा ट्राफिक त हाल्यो नि तनावै छ नि यार। यहाँ घाम पानी नभनिकन नन स्टप खट्नुपर्छ। यो चाहिँ हाम्रो क्यासिनो है, पठ हो।
पठाउ इनड्राइभ हो। ए ल ल
फ्यामिलीहरू यो इन्ड्राइभ पठाउ गरेपछि चाहिँ काठमाडौँ सबै ठाउँ घुमिने क्या। ए घुम्नेको त टेन्सन नलिने, कहिले खोला देख्ने, कहिले बाढी देख्ने, कहिले नाला देख्ने होइन, के के देख्ने देख्ने। घुम्नको लागि चाहिँ प्रलय ठाउँ छ क्या। आम्मा, पठाउ चाहिँ गर्नुपर्छ है।
भेटेर खुसी लाग्यो मेरो भाइ। अनि अनुहार त त्यो श्रीको सिङ्गर जस्तै रहेछ त। हाँसिराख तिमी मलाई, यता हेर न। आम्मा मारो त हौ भाइको यार लुक्सले त। स्वयम्भूमा धरी मान्छे छैन त यार, अनि कहाँ हुन्छ त अब? म्याम हामी जानुपर्ने कता हो? यताबाट पुग्छ? ए हजुरले देख्नु भएको छ नि है, ए पक्रिदिनुहुन्छ। उकालो यो सबै उकालो उकालो हो। आम्मामा यहाँबाट त सबै देखिँदो रहेछ है काठमाडौँ। अरू अरू बाइक भएको त नतान्ने रहेछ, ड्रोनले हेरेर जस्तो देखिँदो रहेछ है। बा मङ्की टेम्पल भनेको यही हो। के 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 अब कहिले घुमिँदैन, अब यस्तै पठाउ गरेको बेला घुम्ने हो। उति हो गुम्बा, यहीँनिर टुङ्गिने हो। हस् thank you so much, बोतल पक्रिदिनु भयो। पानी खान मन लाग्छ, तिर्खा लाग्छ गर्मीको बेला। हजुर हुन्छ, हस् welcome welcome. बाटो हेर न आमा, यस्तो उकालो ओह्रालोको बाटो मैले अहिलेसम्म जिन्दगी देखाएको थिइनँ। मेरो पानी मेरो पानी मेरो पानी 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 मेरो पानी झरेको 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 लास्टै।
फ्यामिलीहरू कसैले सोचेको थियो पठाउ गर्दै जाँदा यस्तो भ्यू देखिन्छ भनेर। आमामा यहाँ हेर्नु ल, आँखा सेक्ने खालको नजारा छ त। पठाउ गर्दा फेरि के के हुने हुने क्या, हेर न, कहिले डाँडा गुम्बा चढ्नुपर्ने, कहिले टावरमा आएको ठाउँ चढ्नुपर्ने, कहिले यस्तो यस्तो भ्यू देख्न पाउने। जिन्दगीमा चाहिँ धेरै कुरा भोगिन्छ, पठाउ चाहिँ गर्नुपर्ने रहेछ क्या। भेराइटी भेराइटीको मान्छे भेटिने, टक्क यस्तो भ्यू हेर्दै पानी खान मजा आउँदो रहेछ।
कसैले सोचेको थियो होला पठाउ गर्दा फेरि यस्तो उकालो डाँडामा आएर यसरी पठाउ गर्नुपर्छ भनेर। आमामा उकालो हेर न, स्पिड हेर न, कन्ट्रोल नभए। ल ल ल ल ल, ब्रेक, ओइ ब्रेक लाग्दैन क्या, ब्रेक लाग्दैन क्या, ओइ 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 कस्तो उकालो, ओइ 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 ब्रेक लागेन, ओइ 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 मजा आयो। यहाँबाट भ्यू रहेछ नि त सही यार, क्याफे स्याफेहरू पनि सिक्सहरूसँग आउनुपर्ने खालको भ्यू रहेछ। ओइ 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 ओभर ओह्रालो छार्यो त, ओइ ओइ ब्रेक लाग्दैन क्या यार, ओइ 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 झन्डै यार। आमामा कस्तो आँखा सेक्ने भ्यू हो यो। कसैले सोचेको थियो फ्यामिली यार पठाउ गर्दाखेरि यस्तो भ्यू देखिन्छ भनेर। आमामामा हेर न यहाँनिर यार नजारा यार। हेटमा काठमाडौँ सहरमा के सब दलालै दलालको सहर हो योमा।
अब फ्यामिलीहरू गरिब ब्लगर, ड्रोन छैन, त्यही भएर डाँडामा आउने, टक्कै डाँडाको भ्यू खिच्ने। ड्रोन भन्दा के कम छ र होइन, यो झन् पुरै अथेन्टिक अर्ग्यानिक एउटा थकाली भने जस्तै तपाईँहरूलाई अथेन्टिक यहाँनिर ड्रोनको भ्यू देखाउँदैछु होइन। यत्तिको त ड्रोनले पनि कहाँ देखाउँछ, देखाउँछ देखाउँदैन नि। हेर न यहाँनिर आमामा मारेको पनि थाहा हुँदैन फ्यामिली यो भ्यूले। यो धरारा भयो, जुमिङ पावर जुमिङ। ल तल झरिदिनु।
ओइ ब्रेकै लागेन त, ओइ ल ल ल ल के भयो, ओइ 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 ब्रेकै लाग्दैन त, के भएको? भ्यूले त कस्तो सेकेको त आँखा यार। बा अरू बाइक डबल लोड गर्यो भने यो उकालोले तान्दैन क्या। धन्न मेरो 220 मेरो प्यारो बुढी थियो र होइन, त्यस्तो उकालो तान्नु, नत्र भने यत्रो उकालो कहाँ तान्छ त नर्मली बाइकले तान्छ त तान्दैन। यो एफजेडले नतानेर यहीँ राखिरहेको छ, ठाडो उकालो छ। आम्मा तेलै सक्यो यार, माथिबाट तल गएर फाइदा खोइ त यार, फाइदा खोइ।
धन्यवाद।
हस् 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 हजुरको जे होस्। यहाँतिर त म त कहिले छिरेको रहेछु, कस्तो अर्कै ठाउँ, दार्जिलिङहरू जस्तै छ त।
अब यो बाटो हजुर सिधा गयो भने चिराई हस्पिटल अगाडि।
कहाँ पुऱ्याइदिनु पर्ने?
32 पुतली।
ल डन, दिन्छ नि पैसा त, के यहीँबाट फोन गरेर कन्फर्म गरौँ?
किन दिनु यार, पर्दैन।
ल त्यसमा गएको।
खस्यो भने 1300।
ए दाइ ढुक्क बस्नु न, मेरो जिम्मा परेको छ हौ। ल
ल फ्यामिलीहरू अहिले चाहिँ चार्ज सबै सकिसकेको छ होइन। अनि यतापट्टि गोप्रो पनि चार्जमा हालिदिएको छु। अनि त्यसपछि अनि अब बिस्तारै मोबाइल पनि चार्जमा हालिदिन्छु। 6% मात्रै ब्याट्री छ। अनि पैसा चाहिँ हाम्रो के कति भएछ लास्टमा एकचोटि गन्छु होइन, किनकि अहिले गन्यो भने फेरि होस् पछि के भएछ यताउति भनेर सोचिन्छ। ठिक छ, पछि एकचोटि लास्टमा गन्छु के कति भयो सबै कुरा भन्छु है त। ल अहिलेको लागि चाहिँ मोबाइल चार्ज हाल्नु म, त्यसपछि अहिले कति 5:30 भयो, आधी घन्टा जस्तो चार्ज हालेर अनि त्यसपछि फते हुनुपर्छ।
यहाँबाट आउँछ यार गाडी साडी देख्दैन, यो त हाम्रो साइड हो नि त होइन। हेर न यहाँ पेलिएको, ल ठाउँै छैन। अब पठाउ सठाउ गरिन्छ, तेल सकिन्छ भनेर 1 लिटर चाहिँ चस्सै घोसिदिनु पऱ्यो। राम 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 यार, बुढाले कस्तो धुवाँ उडाएको यार त, त्यहीमा त कालो झन् कालोमा। कस्तो मिठो इभिनिङको भ्यू क्या है, यहाँबाट कस्तो राम्रो देखेको क्या, हेर न नजारा। ल त ब्रदर ल ए ल ल यार thank you so much यार। ल पूर्वेली नै ब्रो हुँदो रहेछ। ल हेर हेर भाइ, तिमी पनि मजाले हेर, 11K पुग्न लाग्छ, पुग्नु पर्छ है भाइ। फेमस युट्युबर हो त भाइ, तिमीले चिनेर रहेछ मलाई। यहाँ आएर 20-30 त म टिप्स त डेली थप्छु। ल अबि खतरा ब्लगर नि, हात मिलाउन मलाई पछि भेट्न पाउँदैन भने अहिले मिलाउ ल।
कुन हो तपाईँको?
ल हेर मास्टर सुधी सोध मलाई, सिल्भर प्ले बटन 3वटा भइसक्यो मेरो।
दाइ 11 केमा सिल्भर प्ले बटन कसरी पाउनुभयो?
भनिदिएको यतिको बाटो चाहिँ हुनुपर्छ फेरि नेपाली भएपछि। मास्टर सुधी सब्सक्राइब गर होइन, 15K चाहिँ गिभ अवे गर्न लागेको छु।
के को गिभअवे?
गिभ अवे उसको अन्डरवेयरको, पेन्टीको अन्डरवेयर क्या राम्रो हुन्छ नि, सुपरम्यानको कट्टु राम्रो हुँदैन? गिभ अवे भने त्यस्तै हो, दाइलाई चाहिँ माया गर्छु गर्दैन तिमीहरू? अनि गर्छौ भने यो सब्सक्राइब गर नि त, के मलाई गिभ अवेको लागि मात्रै सब्सक्राइब।
सही खेल गया बैंड।
भ्लगमा आउँछ यो भोलि नत्र पर्सि हो। ल ल ल बाई बाई, ल बाई बाई। दाइ हाउस नम्बर 10 मा पठाउ गर्नुभएको थियो, कोलोनीमा पनि छिर्ने मौका पाएँ यार पठाउ गर्दा। हेर त राम्रो सबै कोलोनी कोलोनी।
हाउस नम्बर 10। ए पकड़ो तो झोला रे तपाईँलाई समात।
ए होइन मजाले मजाले म समात्नेको लागि बसेको।
आराम से रख लिया ना।
आराम से।
तो क्या?
क्या ये वाला?
नहीं, कोई जरूरत नहीं है।
आप हो गया बोलो तो मैं चलूंगा।
हाँ,
ओके, हस् त।
ल है त फ्यामिलीहरू, अब फाइनली हाम्रो कति भएछ त पठाओको इन्कम है आजको। अस्तिको त पुरै भाइरल भएछ, इन्स्टाग्राममा हेरेको होइन, वाइल्ड भ्युज आएछ, 8 लाख कति कति भ्युज आएको थियो है, एकदम मन पराइदिनु भएछ, thank you so much. मेहनत एकदम छ है फेरि फ्यामिली, यो पैसा कमाएको मात्रै नदेख्नु है। 610 भएछ इसेवाको इन्कम, सोचेको चाहिँ थिइनँ, यहाँ पनि मोटै रकम रहेछ, यहाँ सय सयको बिच बिचमा चेपेको रहेछ। अब यस्तै हो जिन्दगानी, चल्न त चल्या पिरै पिरमा छ। अनि यो लक्ष्मी गर्दाखेरि यसरी थुक पनि गर्नु हुँदैन, लक्ष्मी भनेको अब जुठो भयो नि त, यो मुखको जुठो भयो नि त, त्यही भएर पानी भयो, पानी छ भने पानी, नत्र भने हातले गर्ने बिस्तारै है। 500, 600, 700, 800, 900, 1000, 2, 4, 8, 10, यहाँ 2000 है। इसेवाको छुट्टै छ, इसेवाको लास्टमा प्लस गर्छु, यहाँ 2000 पुगिसक्यो। 3, 4, 5, 2100, 2, 4, 5, 2200, 2240 प्लस 610 गर्दाखेरि 2850 रुपियाँ चाहिँ हामीले आज कमाउन सफल भएका छौँ फ्यामिलीहरू। 2850। अस्तिको पालि मैले 2940 रुपियाँ कमाएको थिएँ, यो पालि मैले 2850। मैले 12 घन्टा खट्दाफेरिको यो मेरो मेहनत हो, यो मेरो पसिना हो, यो मेरो एउटा हुन्छ नि सागर हो, हरेक कुरा हो है फ्यामिलीहरू। यो पैसा कमाएको मात्रै नदेख्नु, यसको बिहाइन्ड the scene धेरै अप्ठ्यारो छ है, धेरै कठिन, धेरै वक्तहरू, धेरै मुस्किल मुस्किल समय बिताएर यति कमाएको हो, तर थोपा थोपा मिलेर नै कमाउने हो, सबै वात्तै त कमाइँदैन। हेर्दाखेरि धेरै जस्तो देखिएला, तर बिहानको 8देखि बेलुकाको 8सम्म खटेको हो। Thank you so much family. अब 11K subscriber पनि पुऱ्याइदिनु भयो युट्युबमा, अझै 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 माया दिनु होला। अब हामीले ब्लग इन गर्नुपर्ने हुन्छ। Thank you so much family for love and support. हजुरहरूको साथ सपोर्ट, आस्था, दया, माया, ममता इन्तजार गर्दा फेरि यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू हजुरको साथ सपोर्ट दिँदै आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।